नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 32 गते बिहिबार, तदनुसार जुलाई 16 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्रनाम संवत्सर आषाढ शुक्ल पक्षको आज द्वितीया तिथि, अश्लेषा नक्षत्र, वरियान योग, तैतिल करण आनन्द आदि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 19 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 59 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज यात्राको लागि उत्तर र पश्चिम दिशा राम्रो साइज जुरेको दिन हो। कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज दही खाएर काम गर्ने। आजको दिन कपडा नयाँ लगाउनको लागि राम्रो, शरीरमा तेल लगाउन अशुभ। र त्यस्तै आजको दिन भगवानलाई नैवेद्यको रूपमा मिष्ठान्नहरू भोग लगाउनु अति शुभ मानिन्छ। आज गुरुदेवको दिव्यबार। ओम श्री गुरु चरण कमलेभ्यो नमः। आज नवरात्र अन्तर्गत आज माता ब्रह्मचारिणी देवीको दिन। ओम ब्रह्मचारिणी देवी नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। महामाया जगदम्बिका दुर्गा माताको दिव्य दिन आज ब्रह्मचारिणी देवीलाई स्मरण गर्ने, वन्दना गर्ने दिव्य दिन आज रहेको छ। आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको लागि उत्तम शुभ समय बिहान 5 बजेर 18 मिनटदेखि 7 बजेर 1 मिनटसम्म शुभ बेला। त्यस्तै बेलुका 5 बजेर 18 मिनटदेखि 7 बजेर 1 मिनटसम्म पनि शुभ बेला रहनेछ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि स्वप्नमा तपाईँले विशेष गरेर शङ्ख चक्र गदा आदि देख्नुभयो भने, भगवान विष्णु नारायणका हातमा भएका शङ्ख चक्र देख्नुभयो भने सम्झिनुहोस् तपाईँको भाग्य खुल्यो। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको लागि आजको दिन त्यति राम्रो होइन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु। अलिकति अप्ठ्यारो झन्झटिलो दिन हो, सतर्क भएर गरेका काम मात्रै शुभ हुनेछन्। वृष राशि। समय अति उत्तम छ, राम्रो छ, चौतर्फी उन्नति प्रगति हुँदै जाने, भाग्यले साथ दिने, चौतर्फी लाभै लाभ मिल्ने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन्। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज ग्रह गोचर राम्रो छ। मुखमा सरस्वतीले वास गरेको हुनाले तपाईँको बोलेको बोली पुग्ने, राम्रो हुने, तरक्की उन्नति हुने सन्तोषजनक दिन यहाँको रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि पनि समग्रमा यहाँको दिन आज फलदायी देखिएको छ। सोचेका आँटेका कामहरू पुरा हुने दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। सिंह राशि। सिंह राशिको लागि पनि आजको दिन त्यति राम्रो होइन। अलमल अलमल हुने, काममा अलिकति आफ्नै कमी कमजोरीले काम बिग्रिने, मन चञ्चल हुने, स्वास्थ्यमा समस्या आउन पनि सक्ने हुनाले सावधानी अपनाएर काम गर्नुहोला। कन्या राशि। कन्या राशिको लागि आज अत्यन्त उज्जवल दिन हो। चौतर्फी उन्नति प्रगति सफलताको योग, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन यहाँको देखिएको छ। तुला राशि। तुला राशिका लागि पनि आजको दिन तपाईँको लागि भने यस्तो दिन देखिन्छ। भाग्योदयपूर्ण दिन हो आज, सोचेका कामहरू पुरा हुँदै जानेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन मध्यम रूपमा ग्रह देखिएको छ। कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने, यस्तै यस्तै रूपमा समय व्यतीत हुनेछ। धनुराशि। समय त्यति राम्रो होइन। आजको दिन अब्जस आउन सक्ने, स्वास्थ्य बिग्रिन सक्ने, खानपानमा आहार विहारमा ध्यान दिनै पर्ने खालको समय देखिएको छ। मकर राशि। मकर राशिको लागि भने आजको दिन तपाईँको लागि राम्रो दिन हो। माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, सोचे आँटेका काम पुरा हुने खालको समय देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन समग्रमा आजको दिन अत्यन्त दिव्य दिन हो। भाग्योदयपूर्ण दिन छ। सोचे आँटेका काम सबै बन्ने छन्।
मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दा समय मध्यम छ, कतै लाभ कतै हानि, ध्यान दिएर काम गर्नु सफल हुने आजको दिन देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्। गुप्त नवरात्रको हार्दिक मङ्गलमय शुभकामना। यो नवरात्रमा हजुरहरूलाई केही समस्या परेको छ भने हजुरहरूले मेरो युट्युब च्यानल ज्योतिषपथमा सम्पूर्ण चण्डी पाठ हजुरहरूले श्रवण गरेर जीवनलाई सफल बनाउन सक्नुहुनेछ। ज्योतिषपथ युट्युबमा जानुहोला र त्यहाँ चण्डी पाठ हेर्नुभयो भने हजुरको लागि मनोरथ पुरा हुने, दिव्य पाठ श्रवण गर्न सकिने, दिव्य यहाँहरूको जीवन सफल हुने र सफल हुनेछ। हजुरहरूको आजको दिन सदैव मङ्गल होस्, भगवतीको कृपा बर्सिरहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।